Creation presents.
सुटिङबाट सिधै यो इभेन्टका लागि। अनमोल 2018 को प्रवर्धकमा एनटिभी नेपाल पर्यटन board.
Thank you very much for being here. And I'd like to apologize. मेरो कारणले हल्का प्रोग्राम ढिलो भयो, किनभने म क्याप्टेनको सुटिङमा बिजी थिएँ। एक्चुली मैले मुभिजहरू त गरि नै रहेको थिएँ, आफ्नो अडियन्सहरूलाई मेरो मुभिजहरूको थ्रुबाट सबैजनाको मन त जिति नै रहेको थिएँ। तर मलाई लाग्यो कि now it's time कि म सोसियली पनि एक्टिभ भएर एउटा आफ्नो देशको लागि पनि के गरौँ भनेर सोचि नै रहेको थिएँ। ठ्याक्क मैले कमल दाईलाई अनि मोनिका इन्टरनेसनल ग्रुपसँग मेरो कुराहरू भयो। त्यसपछि आएर अनि यसरी हामीले प्रोग्राम गर्दैछौँ, एउटा ब्लाइन्ड नेपाल एसोसिएसनलाई हेल्प हुने भनेपछि चाहिँ उहाँहरूले चाहिँ अब के छ तिम्रो पारिश्रमिक भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ अब होइन, अब त्यसरी भन्दा पनि अब यो एउटा सोसियल कजको लागि, किन भन्दाखेरि मैले अहिलेसम्म सोसियल केही पनि हेल्प गरेको थिएन र यो मेरो फर्स्ट मुभमेन्ट, एउटा फर्स्ट स्टेप हुनेछ। So I feel very happy to be a part of this program. And यो चाहिँ एउटा ब्लाइन्ड नेपाल एसोसिएसनलाई एउटा help, at the same time म अहिलेसम्म कुनै पनि प्रोग्राममा गएको छैन, मेरो अडियन्सहरूसँग इन्टरेक्ट गर्न पाएको छैन। सो नेपालमा भएको सबै अडियन्सहरूसँग म इन्टरेक्ट गरेर उहाँहरूको अगाडि उपस्थित भएर उहाँहरूलाई इन्टरटेन पनि गर्न चाहन्छु। सो मेरो तर्फबाट मेन यो प्रोग्राममा म पार्ट भएको चाहिँ त्यही नै हो। बाँकी let's see how the program goes. यदि यो प्रोग्राम सक्सेस भएको खण्डमा अझ यसरी अझ यो हामी फरवर्ड लग्नेछौँ यो प्रोग्रामलाई। So that's it. Thank you.
Okay, thank you अनमोल। अब यहाँहरूको केही त्यस्तो जिज्ञासा छ भनेदेखि।
मलाई जहाँसम्म लाग्छ, मेरो इन्टेन्सनली मैले कुनै आफ्नो स्टेटसलाई अपग्रेड गर्नलाई वा कि त मान्छेहरूले मलाई राम्रो भनिदियोस् भनेर चाहिँ मैले गरेको होइन र मैले आफ्नो लागि पनि गरेको होइन। किन भन्दाखेरि सायद मैले गर्ने भए भए मैले पारिश्रमिक पनि राम्रै माग्थेँ होला, होइन? सो मलाई लाग्छ कि आज म जुन स्टेजमा छु, मेरो अडियन्सले नै बनाउनु भएको हो, न त मैले फेसबुकमा म यो हो भनेर लेखेको थिएँ। सो मलाई लाग्छ म आज जहाँ छु, मेरो अडियन्सहरूले मलाई जे ट्याग दिनुभएको छ, मेरो जर्नलिस्ट दाई दिदीहरूले मलाई जसरी सपोर्ट गरिदिनु भएको छ, म त्यसरी नै म आज जहाँ छु, म त्यहाँ छु। र मलाई जहाँसम्म लाग्छ, हाम्रो त्यही टाइममा फिल्म रिलिज हुन लागेको भए हुनाले हल्का एउटा साइड वेजमा एउटा प्रमोसन त हुन्छ नै। किन भन्दाखेरि म एसोसिएट भइसकेपछि मेरो आउने प्रोजेक्ट्सहरू मैले डेफिनेटली स्टेजमा गएर म भन्ने नै छु। त्यसरी पनि प्रमोसन त हुन्छ नै, तर डाइरेक्ट कज त्यो चाहिँ होइन। न त यो मेरो बडीगार्डहरू हो, मलाई सबै अर्गनाइजर दाइले प्रोभाइड गरिदिनु भएको हो, होइन? किन भन्दाखेरि मलाई लाग्छ कि यहाँनिर जब कि म युजली बडीगार्ड्सहरू चाहिँ अब जस्तै कि सुटिङमा पब्लिक ठाउँहरूमा जहाँनिर डिस्टर्बेन्सहरू हुन्छ सुटिङ भइरहेको बेलामा, त्यस्तो ठाउँहरूमा वा कि त अब मेरो फिल्मको रिलिजमा हलहरूमा भिजिट जाँदाखेरि चाहिँ चाहिरहेको हुन्छ। तर यस्तो ठाउँमा चाहिँ खासै मलाई लाग्छ कि जरुरी छैन। म भन्दिनँ कि एउटा ए ग्रेड, भनौँ न, ए ग्रेड बलिउड फिल्म हो चाहिँ म भन्दिनँ। तर मेरो आफ्नो हिसाबबाट मैले चाहिँ अब नेपालको मार्केट मैले जब क्याप्चर गरिसकेको छु भने बाहिरतिर पनि आफ्नो अलिकति अडियन्स मैले बनाउन सक्छु कि, नेपाललाई प्रमोट गर्न सक्छु कि भनेर चाहिँ मैले त्यो प्रोजेक्टलाई एक्सेप्ट गरेको हो। र त्यो चाहिँ नेपाली ल्याङ्ग्वेज एज इटसेल्फ हाम्रो नेपालको लागि पनि डब्ड हुन्छ, at the same time Hindi ल्याङ्ग्वेजमा पनि। किन भन्दाखेरि हामीले फेस्टिभल्सहरू सबै ठाउँमा पनि पठाउने सोचिरहेको छ र इन्टरनेसनल मार्केटहरू सबै ठाउँमा हुँदैछ। तर अहिले क्याप्टेनपछि मेरो हालै चाहिँ ए मेरो हजुर 2, ए 3, सरी, ए मेरो हजुर 3, अनि त्यसपछि हाम्रो मिलन चाम्स दाईसँगको ब्याचलर बन्टी त्यो छ। सो त्यो सायद नेक्स्ट इयर हुन्छ होला, त्यो चाहिँ बलिउड फिल्मको छ।
तिनवटा फिल्म चाहिँ ब्याक टु ब्याक गर्दाखेरि चाहिँ अनमोल पैसामुखी भयो भन्ने खालको सुनिरहेको छ। त्यो पैसामुखी हुनुभएको?
होइन, होइन, त्यस्तो त होइन। किन भन्दाखेरि म सायद पैसाकै पछि पर्ने भए भए पहिलादेखि नै भटाभट फिल्म गर्थेँ होला। यति हो कि नेपालमा अलिकति कस्तो छ भन्दाखेरि राम्रो स्क्रिप्ट कहिले पाउँछ भन्ने नै थाहा हुँदैन। मैले एकैचोटि राम्रो स्क्रिप्टहरू पाएँ र कहिलेकाहीँ खोजिरहेको बेलामा राम्रो स्क्रिप्टै पाउँदैन। तर यस्तो होइन कि मेरो यो फिल्मसहरू सबै एकैचोटि रिलिज हुने होइन, यो बिस्तारै आफ्नो आफ्नो टाइमिङमा एउटा सर्टेन ग्यापहरू मेन्टेन गरेरै रिलिज हुन्छ। तर यो it's just my pipeline, यो एउटा मेरो करियरको पाइपलाइन मात्रै हो।
साथीहरूलाई आत्मीयदेखि धन्यवाद दिन चाहन्छु। यो मनिका इन्टरनेसनल ग्रुपको यो पहिलो कार्यक्रम हो। यता चाहिँ मैले योभन्दा पहिला राष्ट्रका धेरै कलाकारहरूसँग काम गरिसकेको छु। देशभरि करिब 200भन्दा बढी कार्यक्रम गरिसकेको छु। यो लोकदोहोरी, आधुनिक, पप हुँदै फिल्मी विधामा पनि धेरैसँग काम गरेको छु। मैले यो अवसर पनि भन्नुपर्छ, मलाई यहाँसम्म जोड्नको लागि नेत्रहीन महिला सङ्घबाट एउटा इमेल आएको थियो आजभन्दा एक वर्ष पहिला। अनमोल इभ भनेर आज देशैभरि गर्दैछु। अब देशका प्रमुख सहरहरू अब आदरणीय दाइले भनिसक्नु भएको छ। अब भाद्र 9 गते हामी अनमोल सँगै अन्य एकदम पपुलर आर्टिस्ट, पपुलर फेसेस भनौँ, जो चर्चित कलाकारहरू हाम्रो साथमा हुनुहुन्छ, प्रियङ्का कार्की हुनुहुन्छ, सँगै हाम्रो अन्य केही कलाकारहरूसँग हाम्रो चाहिँ केही अब कुराहरू हुँदैछ, फाइनलाइज गर्दैछौँ हामी। सँगै अब अनमोलले पनि त्यहाँ अब आफ्नो प्रस्तुति देखाउनु हुनेछ। सँगै अब के के प्रस्तुति रहन्छ त्यो त पछि कार्यक्रम पछाडि पनि हामी फेरि भेट्नेछौँ। समग्र कार्यक्रमको विषयमा भन्नुपर्दा एउटा पर्यटन प्रवर्धन हो। हरेक कार्यक्रममा जोडिने पर्यटन प्रवर्धनको लागि पनि हामीले एउटा मेगा स्टार अनमोल केसीलाई लिएर यो कार्यक्रम गर्दैछौँ। अब कला संस्कृति संरक्षण सँगसँगै देशमा भइरहेकै कुरा हो। अब हजुरहरूले पनि देखिरहनु भएको छ, मेला महोत्सव सांस्कृतिक कार्यक्रमहरू भइरहेकै हुन्छ। यसले कला संस्कृतिलाई यथोचित रूपमा जोडेकै छ। हामीले किन जोडेका छौँ भने जुन एभरेस्ट हेलीले हामीलाई एउटा पोज दिँदै हुनुहुन्छ, हाम्रो फोटोहरू प्रदर्शनी छ हाम्रो। सो त्यो एउटा अनमोल त अलरेडी आफैले पनि ठिक छ, अब यातायातमा जेमा जाँदा पनि हुन्छ, हामी अलरेडी जाँदैछौँ भन्नुभएको थियो। तर उहाँहरू आउन चाहनुभयो, एभरेस्ट हेली हामीसँग आउन चाहनुभयो हाम्रो कार्यक्रममा। हामीले त्यो हेलीमा चाहिँ यो बुद्ध, नेपालको राष्ट्रिय झन्डा बुद्धको आकारको एउटा दुईवटा आँखाको फोटा सँगै केही फोटाहरू हेली मार्फत हामीले चाहिँ यो पर्यटन प्रवर्धनको लागि पर्यटनले छुट्टै बनाएको कार्यक्रम भएको हुनाले त्यो पर्यटन बोर्ड मार्फतै हुने कार्यक्रम भएकोले अनमोललाई हामीले हेली मार्फत लाने।
कार्यक्रम सञ्चालकज्यू, यस अनमोल इभको प्रेस मिटका अध्यक्षज्यू अर्थात् मनिका इन्टरनेसनलका अध्यक्षज्यू, आजको कार्यक्रमका आकर्षक केन्द्रबिन्दु अनमोल केसीज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू, सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा म नेत्रहीन महिला सङ्घ नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। नेत्रहीन महिला सङ्घ नेपाल देशभरि छरिएर रहेका दृष्टिविहीन महिलाहरूको हक अधिकारको संरक्षण एवं प्रवर्धन गर्ने उद्देश्यका साथ 2067 सालमा स्थापना भएको हो। यो संस्थाले दृष्टिविहीन महिलाहरूको उच्च शिक्षाको लागि महिला छात्रावास सञ्चालन गर्ने, क्षमता विकासका तालिमहरू सञ्चालन गर्ने, विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरूको सञ्चालन गर्ने गर्दै आइरहेको छ।